Okay, good afternoon everyone. र आजको यो प्रेस कन्फरेन्समा तपाईहरु सबैलाई स्वागत गरिरहेका छौँ र यो प्रेस कन्फरेन्स हामी सिधासधी छोटकरीमा गर्नेछौँ अनि प्रेस कन्फरेन्सको मुख्य कुराहरू के हो तपाईहरु समक्ष हामी सरर राख्नेछौँ। म नै सुरु गर्दैछु। यसको बादमा हाम्रा चेयरम्यान हाम्रा फिल्म बोर्डका श्री टासी छिरिङ भोटियाज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रा press secretary to HM Shri Yugen तामाङज्यू हुनुहुन्छ अनि हाम्रो डाक्टर मनोज हुनुहुन्छ, सुश्री रेमन्ती राई हुनुहुन्छ अनि कल्चर डिपार्टमेन्टबाट हाम्रो सरहरू हुनुहुन्छ। उहाँहरूले तपाईहरुलाई यसको टेक्निकल एक दुईवटा कुराहरू बताउनेछ। म चाहिँ खालि यो किन गर्न पर्यो त्यो मात्रै आज प्रेस कन्फरेन्सको जरुरी कुरा बताउँदैछु। एउटा कुरा सुन्ने जान्ने सबैले बुझ्न पर्ने कुरा के छ भने कुनै पनि प्रान्तलाई अथवा कुनै पनि राज्यलाई, कुनै पनि देशलाई उसको अस्तित्व, उसको अवस्था र भविष्यको विषयमा अध्ययन गर्नु हो भने त्यो प्रान्त अथवा त्यो राज्य अथवा त्यो देशको शिक्षा, शिक्षा नीति अनि शिक्षामा भएको विकासहरू मुख्य कुरा हुन्छन् भने त्यो राज्य अथवा त्यो देशको साहित्य, कला अनि संस्कृति प्रमुख रहन्छन्, जसबाट हामी एउटा राज्यको विगत, वर्तमान अनि भविष्य समेतको अध्ययन अड्कलहरू गर्न सक्छौँ। त्यसरी नै एउटा राज्य र कुनै पनि देशलाई संसारमै नै केही कुरोले प्रतिनिधित्व गरिरहेको हुन्छ भने त्यो एउटा खेलकुद, संस्कृति, कलाहरूले त्यसलाई राज्य अथवा देशलाई विश्वमा प्रतिनिधित्व गरिरहेको हुन्छ। अनि कलाभित्र थुप्रो कुराहरू पर्छन्, जस्तै साहित्य, नृत्य, गायन, यस्ता धेरै कुराहरू हुन्छन् जसलाई कला अथवा कलाकारहरूले त्यो राज्यलाई नै प्रतिनिधित्व गरेर त्यो राज्यलाई नै विश्व अगाडि स्थापित अथवा प्रस्तुत गरिरहेका हुन्छन्। भने आज सिक्किममा जुन प्रकारले राज्यले राज्य बनेको 50 वर्ष अथवा स्टेटहुडको गोल्डन जुब्ली सेलिब्रेसन गरिरहेको छ, ठिक यो एउटा यस्तो संयोग मिल्न पुगेको छ, राज्यले स्टेटहुडको गोल्डन जुब्ली मनाइरहेको बेला राज्य साँच्चै नै एउटा स्वर्णिम कालमा बाँचिरहेको छ। एउटा गोल्डन एरामा हामी राज्य अनि राज्यहरू बाँच्न पाइरहेका छौँ। भविष्य हाम्रो निर्धारण गर्ने शिक्षा नीति अनि शिक्षाको व्यापक विस्तार वर्तमानमा राज्यमा गरिएको छ अनि उच्च शिक्षा विश्वस्तरीय सुविधाहरूबाट, सुविधा दुवै प्रकारको इन्फ्रास्ट्रक्चर अनि त्यो भित्रको क्वालिटी एजुकेसन, विश्व स्तरको क्वालिटी एजुकेसन प्रदान गरिने सिक्किममा व्यवस्था वर्तमानमा केवल सम्पन्न समाजलाई मात्र होइन तर अति विपन्न परिवारहरूलाई पनि त्यो विश्व स्तरको शिक्षा प्रदान गर्ने एउटा स्वर्णिम काल सिक्किममा विगत 2019 देखि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा भइरहेको छ, जसको प्रत्यक्ष लाभ सिक्किमको गरिब विद्यार्थीहरूलाई पुगिरहेको प्रत्यक्ष तपाईहरूले देखिरहनु भएको छ। हिजो यस्तो समय थियो जहाँ उच्च शिक्षा जस्तै डाक्टर बन्ने शिक्षा, जस्तै डक्टरेट गर्ने शिक्षा, PhD गर्ने शिक्षा, इन्जिनियरिङ गर्ने शिक्षा, यो चाहिँ केवल सम्भ्रान्त परिवारहरूमा मात्र सम्भव छ। पाइलट विषय शिक्षा आर्जन गर्ने यो शिक्षाहरू चाहिँ केवल सम्भ्रान्त परिवारको निम्ति मात्र हो भन्ने खालको एउटा माइन्डसेट थियो। तर 2019 देखि यो एउटा परम्परागत माइन्डसेटलाई तोडेर वर्तमान सरकारले गरिबहरू पनि उच्च शिक्षा हासिल गरेर सहजै डाक्टर बन्न सक्छन्, पाइलट बन्न सक्छन्, इन्जिनियर बन्न सक्छन्, PhD गर्न सक्छन् भन्ने सरल नियम बनाइदिएको छ अनि त्यसको लाभ गरिबहरूले पाइरहेका छन् भने यो सबको कारणले गर्दा भोलि शिक्षा क्षेत्रमा सिक्किम देश अनि विश्वमै अब्बल स्थानतिर लम्किरहेको हामीले देखेका छौँ। भने अब राज्यलाई भोलिको दिनमा यो राज्यको व्यवस्था अवस्था विगत वर्तमान अध्ययन गर्न सक्ने सबैभन्दा अथवा अध्ययन सामग्रीको रूपमा सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँको कला, यहाँको संस्कृति हो। यसै कारणले गर्दा वर्तमान सरकारले एउटा यस्तो माध्यम जसले हामी बितेर जाँदा पनि सिक्किमको समाजमाथि अध्ययन भइरहेको हुन्छ, सिक्किमको समाजमाथि शोध भइरहेको हुन्छ अनि शोधकर्ताहरू विश्वबाट आएर सिक्किमलाई सोच गर्दा गर्दा अथवा रिसर्च गर्दा सबैभन्दा पहिलोचोटि नै यहाँको कला, यहाँको सांस्कृतिक विरासत, सांस्कृतिक धरातल अनि त्यो माथि भएको विकासको कामहरू माथि शोध गरिनेछ अनि त्यसले नै सिक्किमलाई प्रस्तुत गर्नेछ। र यो कुरामा सिक्किमलाई अब्बल राख्नको निम्ति विगतको दिनहरूमा सिक्किम सरकारद्वारा प्रायोजित अनि सिक्किम सरकारद्वारा प्रोत्साहन गरिएको विभिन्न सांस्कृतिक कार्यक्रमहरू तपाईले सिक्किममा प्रशस्त देख्नुभएको छ। अनि प्रश्न उठाउनेले कति प्रश्न उठाए पनि भोलि पनि उठाउँछन् कि यस्ता मनोरञ्जनहरूमा मात्र किन यति बिक्न खर्च गरिएको भनेर। तर हामी फेरि दाबी गर्न चाहन्छौँ, यो केवल मनोरञ्जनमा गरिएको खर्च होइन, तर सिक्किमलाई भविष्यसम्म जब हामी बितिसकेको हुँदा पनि सिक्किमलाई प्रतिनिधित्व गर्ने कला, साहित्य, संस्कृतिमा सिक्किम सरकारले इन्भेस्टमेन्ट गरेको हो, जसले आज हामीले बाँचिरहेको समयलाई आउने सयौं वर्ष पछि पनि कालजीवी राखिदिनेछ अथवा जीवित राखिदिनेछ। र तपाईले आज 2019 देखि आज 6.5 वर्षसम्म सिक्किमको कला साहित्यमा गरिएको वर्तमान सरकारको कामले गर्दाखेरि प्रमाण देख्नु हुँदैछ। आज राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरहरूमा सिक्किमको कलाकारहरूले केवल आफूलाई होइन तर सिक्किमको वर्तमान समयलाई प्रस्तुत गरिरहेका छन्, जो आउँदो समयको ठुलो गर्वमा पनि जीवित रहनेछ। अमेरिका गट ट्यालेन्टमा सिक्किम सरकारको ठुलो सहयोगको कारणले गर्दा गिरिस एन्ड क्रोनिकल्स पहिलोचोटि पुग्न सक्यो, जो सिक्किमको निम्ति एउटा कल्पना जस्तो मात्र थियो। भने हामीलाई हिजो अस्ति जस्तो लाग्छ टेलिभिजन स्क्रिनमा हामी सबै झुत्तिएर हामीले राष्ट्रिय स्तरको कलाकार हेर्थ्यौँ, अहिले त हामीले मोबाइलमा हेर्छौँ कि हामीलाई इन्डिया गट ट्यालेन्ट्समा यस्तो कर्तव्य देखाउनको निम्ति, यस्तो अचम्म अचम्मको कार्यक्रमहरू देखाउनको निम्ति सायद उच्च इन्स्टिट्युसनहरूमा ट्रेनिङ प्राप्त हुन पर्छ, सिक्किममा यो सम्भव छैन भन्ने लाग्थ्यो। तर यो असम्भवलाई सम्भव बनाउँदै सम्माननीय मुख्यमन्त्री महोदयले सरकार गठन गर्नुभएपछि जबदेखि कला अनि कलाकारहरूलाई सरकारले प्रोत्साहन र सहायता गर्दै जानुभयो, तपाईहरू छक्कै पर्नुपर्ने कुरा हुन्छ। म त छक्कै नै पर्छु कि योपालि इन्डिया गट ट्यालेन्टमा सिक्किमको दुईवटा टोली टिभी राउन्डमा छनौट भइसकेका छन्। उनीहरूको प्रस्तुति आज भोलि टिभीमा एयर हुनेछ अथवा ब्रोडकास्ट हुनेछ। एउटा ओम प्रकाश सेवाद्वारा लिड भए गरिएको देवो आर्टबाट एउटा यस्तो नृत्य प्रस्तुत गरिएको छ जसलाई इन्डियाज गट ट्यालेन्टका अर्गनाइजिङ कमिटीले टिभी राउन्डसम्म लाने योग्यको देख्नुभयो। अनि त्यसलाई सधैँ हामीले मुम्बईको देख्थ्यौँ, दिल्लीको देख्थ्यौँ, योपालि हामीले टेलिभिजन स्क्रिनमा सिक्किमको पनि देख्न पाइरहेका छौँ। यो हाम्रो सरकार अथवा सम्माननीय मुख्यमन्त्री महोदयको दूरदर्शी कदमको एउटा ज्वलन्त उदाहरण हो। त्यस्तै प्रकारले हाम्रो तेन्जिङ डोनयोङसँगको sound of soil music band अथवा एउटा प्रस्तुति पनि टिभी राउन्डमा सेलेक्सन भएको छ, जसलाई पनि तपाईले इन्डियाज गट ट्यालेन्टको ठुलो मञ्चमा आगामी दिनहरूमा देख्नुहुनेछ। हिजोसम्म हामीलाई यो चाहिँ कल्पना मात्रै लाग्थ्यो। हिजोसम्म हामीले अरू ठुल्ठुलो इन्स्टिट्युसन, ठुल्ठुलो सहरबाट आएको कलाकारहरूले नाचेको स्क्रिनमा, टेलिभिजनमा देखेर हामी छक्कै पर्थ्यौँ। तर आज हामी 6.5 वर्षमा गर्व गर्छौँ अनि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको दूरदर्शी कदम, जबकि धेरै पार्टीबाट क्रिटिसाइज भयो तर पनि उहाँ पछि हटिनु भएन। उहाँको दूरदर्शी सोच र सहयोगको कारणले गर्दा आज सिक्किमको कलाकारहरू नेसनल टेलिभिजन अनि इन्टरनेसनल टेलिभिजनको स्क्रिनमा सिक्किमलाई प्रतिनिधित्व गरिरहेका छन्। हामी यसबाट साह्रै उत्साहित छौँ। यसले हाम्रो समयलाई बाँधेर आजीवन, हाम्रो आजीवन होइन तर संसारको आजीवनसम्म यसलाई जीवित राख्नेछ भने अब हामी अघिल्लो अर्को ठुलो कदमपट्टि अघि बढ्दैछौँ। ठिक यसरी नै यी कामहरूबाट अझै उत्साहित भएर सम्माननीय मुख्यमन्त्री महोदयले योपालि एउटा कार्यक्रम सरकारको तर्फबाट लन्च गरिरहनु भएको छ। त्यसको जानकारी दिने कार्यक्रममा हामी उपस्थित छौँ। सिक्किमको संस्कृतिलाई जगेर्ना गर्दै आएको जोरथाङ माघे मेला, जसमा हाम्रो सिक्किमको बचाइहरूको पलहरूलाई जीवित राखिएको छ अनि भविष्यमा पनि जीवित राखिनेछ। त्यही माघे मेला हाम्रो सांस्कृतिक महापर्वको शुभ अवसरमा सिक्किम सरकारको तर्फबाट त्यसमा संस्कृति विभाग अथवा कल्चर डिपार्टमेन्ट अनि विभिन्न या सांस्कृतिक गायन अनि यी क्षेत्रहरूमा भएका हाम्रा समाजका सिभिल सोसाइटीको प्रतिनिधिहरूको समागम अथवा संयुक्त आयोजनमा जोरथाङ माघे मेलाको अवसरमा अब आयोजना हुन लागिरहेको छ Golden Voice of Sikkim, Golden Feet of Sikkim, Golden Beat of Sikkim अनि क्लासिक ट्रेडिसनल सोकेज। जम्मा यो चारवटा प्रोग्राम आउँदो माघे मेलामा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको पहल निर्देशनमा जोरथाङ माघे मेला आयोजक समिति, सिक्किम सरकारको कल्चर डिपार्टमेन्ट अनि सिक्किमका प्रसिद्ध प्रतिष्ठित कला प्रेमीहरूको संयुक्त आयोजनमा फेरि पनि म एकपल्ट भन्न लागिरहेको छु, Golden Voice of Sikkim, Golden Feet of Sikkim, Golden Beat of Sikkim अनि क्लासिक ट्रेडिसनल सोकेस सम्पन्न हुन लागिरहेको छ। यो विषयमा अहिले हाम्रो साथीहरूले यसको टेक्निकल कुराहरू बताउनेछ। म खालि यसको अलिकति प्राइस मनी बताउन लागिरहेको छु र यो प्राइस मनी सरकारको संस्कृति विभागबाट राखिएको छ र प्राइस मनी धेरै राखिएको छ। यो धेरै राखिनुको कारण चाहिँ जोहरूले पनि प्रोफेसनल अथवा व्यावसायिक रूपले नृत्य कलापट्टि समर्पित बनेका छन् उनीहरू अझै प्रोत्साहित हुन् र यहीँबाट उनीहरूको जीविका चलोस् भनेर यो क्यास प्राइस धेरै राखिएको छ। त्यस्तै प्रकारले गायन क्षेत्रलाई, सिङ्गिङ क्षेत्रलाई जसले आफ्नो व्यवसाय बनाउने इच्छा गरेका छन् उनीहरूलाई ठुलो मद्दत होस् अनि गोल्डन बिटमा अथवा यो चाहिँ ब्यान्ड कम्पिटिसन हो र यो ब्यान्डमा जसले म्युजिकलाई पनि आफ्नो एउटा प्रोफेसनल बनाउने कोसिस गरिरहेका छन् उनीहरूलाई पनि ठुलो सहायता होस् भनेर यहाँ धेरै धनराशि राखिएको छ, उनीहरूलाई प्रोत्साहन होस् भनेर। यसो गर्दा के फाइदा हुन्छ भने आज सबै शिक्षित जमात पनि कलेज पढिसकेर आउने, युनिभर्सिटी पढिसकेर आउने प्राय सबै सरकारी नोकरीमा हामी खोजीमा लागेको देख्छौँ। तपाईँलाई थाहै छ सरकारी नोकरीको एउटा सेचुरेसन पोइन्ट पुगिन्छ अनि विश्वमा एउटा यस्तो देशहरूको पनि उदाहरण छ जसले सरकारी नोकरीलाई मात्र प्राथमिकता दिँदा अनि आफ्नो देशको नागरिकहरूलाई, अमेरिकन कन्ट्रीकै यस्तो उदाहरण छ, तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ, यहाँनिर बताइरहने लामो हुन्छ। अमेरिकन एउटा यस्तो कन्ट्री छ जसले चाहिँ सरकारले पनि केवल सरकारी नोकरीलाई मात्र प्राथमिकता दियो अनि त्यो देशको नागरिकहरू पनि खालि सरकारी नोकरीप्रति मात्र केन्द्रित भयो। त्यसो गर्दा उहाँहरूको इकोनोमी नै ब्रेकडाउन भएर एक समयको धनाढ्य देश अहिले गरिब त म भन्न सक्दिनँ, तर त्यो धनाढ्य देशको सूचीबाट धेरै तल झरेको देश, फेमस देश छ, त्यसको नामै पनि फेमस देश छ। सरकारी नोकरीमा सरकार र जनता सबै केन्द्रित भयो भने यस्तो हुन्छ, भोलिको दिनमा इकोनोमिक ब्रेकडाउन हुन्छ। तर सिक्किम सरकारले चाहिँदो भ्याकेन्सिसहरूमा सरकारी नोकरीमा पनि युवाहरूलाई लगाइरहेको छ भने तर विकल्प चाहिँ सरकारी नोकरी मात्र होइन, यो त सेचुरेसन पोइन्टमा पुगिन्छ अनि एक दिन राज्यको इकोनोमीलाई पनि यसले नकारात्मक प्रभाव पार्न सक्छ भनेर यो अगाडिबाटै जानेर हाम्रो पढेका युवाहरूलाई अन्य प्रोफेसनतिर पनि अगाडि बढ्ने प्रचुर मात्रामा सहायता गरिरहेको छ, अवसर क्रिएट गरिदिइरहेको छ। त्यसको जस्तै उदाहरण वान फ्यामिली वान इन्टरप्रेन्योर, त्यसको एउटा उदाहरण हो। नोकरी बाहेक व्यापार बन्दमा पनि लाग भनेर सरकारले सहायता गरिरहेको छ भने अब आफ्नो कला अनुसारको व्यवसायमा जाऊ। एउटा राम्रो गीत गाउनेले नोकरी नै गर्नु पर्दैन, उसले गीत गाएर नै आफ्नो जीविका पनि चलाउन सक्छ अनि अन्यलाई पनि नोकरी दिन सक्छ। एउटा राम्रो डान्स गर्नेले अनि राम्रो ब्यान्डको मेम्बर्सले, म्युजिसियनले सरकारी नोकरी नै खोज्नु पर्दैन, तर यही कलालाई पनि माध्यम बनाएर यहीँबाट पनि जीविका चलाउन सक्छ भनेर सरकारले उहाँहरूलाई सपोर्ट गरिरहेको छ। त्यसको उदाहरण त हाम्रो सिक्किममा थुप्रो छ। जस्तो यहाँनिर मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ डाक्टर मनोज राई। उहाँ पढेको व्यक्ति हुनुहुन्छ, तर उहाँले सरकारी नोकरी खोज्नु भएन, उल्टा उहाँ आफै म्युजिकबाट सेल्फ इम्प्लोइ हुनुभयो अनि उहाँले अहिले 10-15 जनालाई इम्प्लोइमेन्ट दिइरहनु भएको छ। यहाँ हामी समक्ष सुश्री तपाईँको रेमन्ती राई हुनुहुन्छ, उहाँ पनि पढेको व्यक्ति हुनुहुन्छ, मास्टर गरेको उहाँ नारी हुनुहुन्छ। उहाँ तर सरकारी नोकरी खोज्नु लाग्नु भएन, उहाँले आफ्नै म्युजिक इन्स्टिट्युसन खोल्नुभयो, त्यसको प्रोप्राइटर बन्नुभयो, आफ्नो जीविका पनि त्यहीँबाट चलाइरहनु भएको छ। उहाँ सेल्फ इम्प्लोइ हुनुभयो अनि उहाँले अहिले कम्ती भनेको पनि 10 जनालाई इम्प्लोइमेन्ट दिइरहेको छ र उहाँहरू हाम्रो अगाडि उदाहरण छ। यहाँ अहिले दर्शक भएर उहाँहरू आयोजक कमिटीमा पर्नुहुन्न, किनभने उहाँले पनि सायद पार्टिसिपेट गर्नुहुन्छ। जस्तै तपाईँको कोमल गुरुङ, दिलु तामाङ, प्रवेश तामाङ, पूजा राई, पवन, पूजा राई कि गुरुङ हो? पूजा गुरुङ, पवन राई, नाम्चीमा सुषमा छेत्री, अनि हाम्रो एकजना दियाली भाइ हुनुहुन्छ, गगन दियाली। थुप्रो नाम, यस्तो नामहरू छ जोहरू पढेका छन्, उनीहरूले पनि नोकरी खोज्नु सक्थ्यो, तर नोकरी खोजेनन्। उनीहरू सिओआई होल्डरहरू हुन्, सबै सिओआई होल्डरहरू हुन्, तर उनीहरूले आफ्नो कलालाई नै व्यवसाय बनाए, अनि उनीहरू पनि आत्मनिर्भर बने। अनि सबभन्दा ठुलो कुरो, अघि मैले नाम भनेको जति सबैको इन्स्टिट्युसनमा धेरैले काम पनि गरिरहेका छन्, धेरैले नोकरी पनि गरिरहेका छन्। र सिक्किम सरकारले दूरदर्शी बनेर केवल नोकरीमा मात्र होइन, तर अन्य व्यवसायमा पनि युवाहरूलाई प्रोत्साहन गरिरहेको छ, जसले भोलि राज्यको इकोनोमीलाई पनि स्टेबल, सस्टेनेबल बनाउनेछ। त्यसै कारणले गर्दा यही क्रमलाई अगाडि बढाउँदै गोल्डन भोइस अफ सिक्किम, जसमा सिङ्गल गीत गाउन पर्नेछ, यसको सबै अहिले नियमहरू बताइनेछ। गोल्डन भोइस अफ सिक्किमको निम्ति क्यास प्राइस विनर फर्स्ट हुनेको लागि रुपैयाँ 7 लाख छ, अनि सेकेन्ड हुनेको लागि रुपैयाँ 5 लाख छ, अनि थर्ड हुनेको लागि रुपैयाँ 3 लाख छ। भने गोल्डन फिट अफ सिक्किम, जसमा मिनिमम 30 जनाको ग्रुप डान्स छ अनि म्याक्सिमम 35 जनाको छ। अस्ति हामीले 25 गरेका थियौँ, तर आज सम्माननीय मुख्यमन्त्री महोदयले मिनिमम 30 अनि म्याक्सिमम 35 जनाले नाच्न पाउँछन्। त्यो सिङ्गिङ कम्पिटिसनको निम्ति फर्स्ट हुनेलाई रुपैयाँ 30 लाख रुपैयाँ, सेकेन्ड हुनेलाई रुपैयाँ 20 लाख रुपैयाँ अनि थर्ड हुनेलाई रुपैयाँ 10 लाख रुपैयाँ। 30 लाख, 20 लाख अनि 10 लाखको क्यास प्राइस क्रमशः फर्स्ट, सेकेन्ड, थर्ड घोषणा गरिँदैछ आज सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार। अनि band competition golden beat of Sikkim, जहाँ 5 जनादेखि लिएर हुनसक्छ 10 जनासम्मको सिक्किमको लोकल ब्यान्डले मात्रै पाउँछ है, यो सिक्किमको लोकल ब्यान्डले मात्रै पाउँछ। उहाँहरूको निम्ति फर्स्टको निम्ति 10 लाख रुपैयाँ, सेकेन्डको निम्ति 7 लाख रुपैयाँ अनि थर्ड हुनेको लागि 5 लाख रुपैयाँ घोषणा गरिएको छ। यो एउटा प्रोत्साहन गर्नको निम्ति हो, ताकि यो कला भएका, यो सम्बन्धी डान्स, सिङ्गिङ र यो म्युजिकपट्टि ट्यालेन्ट भएका युवाहरू केवल सरकारी नोकरीप्रति मात्र आश्रित नहोस्, तर उहाँको कलालाई नै व्यवसाय बनाओस् भन्ने यो एउटा प्रोत्साहन दिइएको हो। यसको साथसाथमा पनि एउटा अर्को कम्पिटिसन छ, क्लासिक ट्रेडिसनल सोकेस। यसमा चाहिँ सिक्किमको 21वटा जातिहरूको जातीय पोसाकमा, ट्रेडिसनल कस्ट्युममा उहाँहरूको एउटा फेसन सो जस्तै सोकेस हुनेछ। त्यसको पनि फर्स्ट, सेकेन्ड, थर्ड हुनेछ। यसको चाहिँ हामी बादमा गएर क्यास प्राइस तपाईँहरू समक्ष जनाउनेछौँ। अब गोल्डन भोइस अफ सिक्किम र गोल्डन फिट अफ सिक्किमको के कस्ता नियमहरू छन्, हुन त यो हामी विस्तृत पछि इन रिटर्न सोसियल मिडिया र ती इन्स्टिट्युसनहरू अनि इन्डिभिजुअल हरेकलाई दिनेछौँ। अहिले मोटामोटी बताइदिनुहोस् भनेर म हाम्रो अर्गनाइजिङ कमिटीको पब्लिसिटी सेक्रेटरी अनि press secretary to HCM Shri Yogen तामाङज्यूलाई बिन्ती गर्न चाहन्छु।
हाम्रो Political Secretary to Honourable Chief Minister श्रीमान जेकब खाटिङज्यूको अनुमति लिँदै म छोटकरीमा आफ्नो कुरा राख्न चाहन्छु। उहाँले जुन चाहिँ कुरा भन्नुभयो कि सिक्किममा जस्तो प्रकारले क्रिएटिभ इकोनोमी अथवा अरेन्ज इकोनोमीलाई सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले अगाडि बढाइरहनु भएको छ भन्ने कुरा त उहाँले विस्तृत रूपमा राखिसक्नु भएको छ। र यो चाहिँ माघे सङ्क्रान्ति मेला जसको चाहिँ यो 71st year हो सेलिब्रेसनको, त्यसमा चाहिँ यो one of the very significant part रहेको छ। र तसर्थ म अब गोल्डन फिट अफ सिक्किम जुन चाहिँ डान्स कम्पिटिसन रहेको छ त्यसको छोटकरीमा भन्नुपर्दा एलिजिबिलिटी क्राइटेरिया र रेजिस्ट्रेसन गाइडलाइन्स मात्रै म भनेर राख्न चाहन्छु यहाँ अगाडि, किनभने यो निकै लामो रहेको छ र हामी यो अफिसियली सोसियल मिडियाको मार्फत नै आफ्नो प्रमोसनल एक्टिभिटिजद्वारा त्यसलाई हामी डिटेल्समा अगाडि राख्नेछौँ। र गोल्डन फिट अफ सिक्किमको चाहिँ एलिजिबिलिटी क्राइटेरिया रहेको छ, the competition is open exclusively to residents of Sikkim. यो चाहिँ सिक्किमको रेसिडेन्ट्सको निम्ति मात्रै खोलिएको रहेको छ। र तसर्थ र participants must complete the registration form and submit all required documents before the deadline, जुन चाहिँ डेडलाइन पनि हामी आफ्नो क्रिएटिभ्सद्वारा सोसियल मिडियामा चाँडै राख्नेछौँ। र each group must consist of minimum 30 to 35 dancers. उहाँले भन्नुभएको छ 30 देखि 35 जनाको चाहिँ एउटा समूह अथवा टोली हुनुपर्छ यो कम्पिटिसनमा भाग लिनको निम्ति। यो चाहिँ एलिजिबिलिटी क्राइटेरिया रहेको छ। र रेजिस्ट्रेसन गाइडलाइन्स चाहिँ registration may be completed online or at the designated registration desk. यो चाहिँ हामीले अनलाइन पनि खोल्नेछौँ र यसको अफिसियल लिङ्क पनि हामी पब्लिक गर्नेछौँ। र यदि अनलाइन भएन भने अन स्पट जुन चाहिँ दिन अडिसनको डेट्स उहाँले अनाउन्स गर्नुहुन्छ र त्यो रेजिस्ट्रेसन डेस्क अथवा डेजिग्नेटेड अन स्पट रेजिस्ट्रेसन पनि गर्न पाइन्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र रेजिस्ट्रेसन फिस भन्ने यसमा केही पनि छैन। तसर्थ यो सबैलाई म यो जानकारी दिन चाहन्छु कि यो इभेन्टको निम्ति चाहिँ registration is free of cost. र यसको the final date for registration will be strictly enforced, किनभने जुन चाहिँ अडिसन डेट अनाउन्स गर्नुहुन्छ अहिले लास्टमा, त्यही नै हाम्रो निम्ति लास्ट डेट रहनेछ। त्यो पनि हामी सोसियल मिडिया मार्फत हामी फेरि पनि तपाईँहरूको अगाडि राख्नेछौँ। र अन्य जस्तै डकुमेन्ट्सहरू के के रिक्वायरमेन्ट रहेको छ अथवा गाइडलाइन्सहरू के के छ, सङ सिलेक्सन्स कस्तो हुनुपर्ने अथवा कुन कुन क्राइटेरियामा यो पार्टिसिपेन्टहरूले यो कुरालाई अगाडि राख्न सक्नुहुन्छ र जेनरल रुल्स फर पार्टिसिपेन्ट के छ र को को जजेस पनि आउनुहुन्छ भन्ने कुरा चाहिँ हामी क्रमैसँगले आफ्नो क्रिएटिभ र प्रमोसन एक्टिभिटिजद्वारा तपाईँहरूको अगाडि राख्नेछौँ भनेर म भन्न चाहन्छु।
Thank you युगेनज्यू। अब हाम्रा डाक्टर मनोज राईले सिङ्गिङ कम्पिटिसन विषय केही जरुरी कुराहरू यहाँ समक्ष राख्नुहुनेछ।
Thank you so much Yugen sir अनि जेकब सरलाई। Specially Golden Voice of Sikkim अघि जुन चाहिँ पनि हाम्रो एलिजिबिलिटी क्राइटेरिया थियो, उहाँ त्यो युगेनज्यूले भन्नुभयो, त्यसमा धेर थोर मिलिहाल्छ, किनभने फर्स्टको त्यही हो, the competition is open exclusively to the residents of Sikkim भनेर छ कि सिक्किमको रेसिडेन्टले मात्रै यसमा पार्टिसिपेट गर्नु पाउने। अनि रिक्वायर्ड डकुमेन्ट्सहरू हामीले अनलाइनमा पनि हामीले त्यो जग्गा राखेको छौँ, त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि अफलाइनमा पनि हामीले डकुमेन्ट्स पार्टिसिपेन्ट्सहरूले अथवा कन्टेस्टेन्ट्सहरूले बुझाउनु पर्ने हुन्छ। अनि सेकेन्ड भयो participants must complete the registration form, यो अघि भनिहाल्यो, यसलाई सबमिट गर्नुपर्ने हुन्छ डेडलाइनको भित्र। अनि सिङ्गिङ कम्पिटिसनको लागि हामीले एज लिमिट राखेको छौँ, एज क्याटेगोरी नै लिमिट राखेको छौँ। त्यो चाहिँ participants must be 15 years and age or above भनेर 15 वर्ष अथवा 15 वर्षदेखि माथिकोले गर्नु पाउनेछ। अनि हामीले अप्पर एज लिमिट राखेको छैनौँ। अनि यसमा हामीले नेपाली गीत कम्पिटिसन अथवा कुनै पनि रिजनल ल्याङ्ग्वेजमा भनेर भनेको छौँ। सिक्किमको कुनै पनि रिजनल ल्याङ्ग्वेजमा कन्टेस्ट गर्नु पायो र उहाँले नेपाली गाएर फेरि आफ्नै रिजनल ल्याङ्ग्वेजमा गाउँदा पनि हुन्छ। यो कुनै पनि रिजनल ल्याङ्ग्वेज अथवा नेपाली ल्याङ्ग्वेजमा उहाँले कन्टेस्ट गर्नु मिल्छ। अनि यसको जस्तो जुन चाहिँ अघि अनलाइन रेजिस्ट्रेसन भन्नुभयो, त्यो अनलाइन रेजिस्ट्रेसन चाहिँ हामीले सायद गुगल फर्मद्वारा हामीले पठाउँछौँ र यो वाट्सएपमा सर्कुलेट हुन्छ अथवा हामी सोसियल मिडियाको मार्फत हामीले यसलाई पठाउँछौँ। अनि अब यसमा अघि जस्तै श्रीमान जेकब सरले भन्नुभएको जस्तो यसमा प्राइज मनीहरू अलिकति बेसी छ र त्यसै कारणले अब त्यसको पनि त्यसको ब्याकग्राउन्ड पनि भनिहाल्नुभयो किन त्यो भएको भनेर। र म पार्टिसिपेन्ट्सहरूलाई चाहिँ यही भन्न चाहन्छु कि कम्पिटिसनमा आउँदाखेरि हार र जित दुईटाकै त्यो सोचेर आउनु पऱ्यो है। कति कोही कोही बेला हार्नु पनि सक्छ, कोही बेला जित्नु पनि सक्छ। अनि आफ्नो अभ्यासलाई, आफ्नो प्र्याक्टिसलाई बेसी केन्द्रित गर्ने भनेर भन्न चाहन्छु। अनि किनभने यो सरकारको एउटा यस्तो पहल हामी कलाकारहरूको निम्ति एउटा यो ब्लेसिङ्स हो।
र हामीले सकेसम्म फाइदा उठाउनुपर्छ यस्तो अवसरहरूको। अनि त्यसमा कम्पिटेटिभ त हुन्छै हुन्छ, तर म जित्छु हार्छु भन्नुभन्दा पनि अगाडि आफ्नो अभ्यासमा तपाईँहरूले केन्द्रित भएर अभ्यासमा ध्यान दिएर तपाईँले मेहनत गर्नुहोस्, किनभने जित उसैको हुन्छ मेहनत जसले गर्छ भनेर भन्न चाहन्छु। अनि मनबाट आउनुहोस्, आफ्नो कलालाई प्रदर्शन गर्नुहोस्। हार जित भनेको त कम्पिटिसनको दुई पार्ट हो। कहिलेकाहीँ निकै राम्रो गाउने, निकै राम्रो बजाउने, निकै राम्रो नाच्ने पनि हार्न सक्छ, किनभने कम्पिटिसनमा धेरैवटा क्याटेगोरीको बेसिसमा हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ। अनि विशेष गरी नानीहरूलाई म अथवा कम्पिटिटर्स जति पनि आउनुहुन्छ कन्टेस्टेन्ट्सहरू, उहाँहरूलाई आफ्नो आफ्नो क्षमतामाथि विश्वास गरेर आउने म यस कम्पिटिसनमा विशेष म आग्रह गर्न चाहन्छु। Thank you so much.
Thank you doctor Manoj Rai. अब यहाँहरूलाई यो गोल्डन बिट अफ सिक्किम सम्बन्धी अनि अरू पनि आफ्नो कुरा केही छ भने, किनभने उहाँ फिल्म डेभलपमेन्ट बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, साथै हाम्रो पार्टीको कल्चर विङको प्रेसिडेन्ट पनि हुनुहुन्छ, श्री टासी छिरिङ भुटियालाई समय दिन्छु।
धन्यवाद जेकब सरलाई। विशेष गरी उहाँको अनुमति लिँदै नै यो आज हुन गइरहेको प्रेस कन्फरेन्समा सम्पूर्ण मिडिया पर्सनका महानुभावहरूलाई पनि धन्यवाद दिँदै र विशेष गरी उहाँहरूले सबैले बताइसक्नु भएको छ र यो कुन कम्पिटिसन हुँदैछ र कुन स्तरमा हुँदैछ र यसको प्राइस भ्यालु पनि के छ भन्ने कुरो तपाईँहरूले जान्नुभयो। र म विशेष गरी यो ब्यान्डको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु, जुन चाहिँ I think this is the first time in Sikkim band competition चाहिँ है। कल्चरल कम्पिटिसनहरू भएको हामीले सुनिरहेको थियौँ, डान्स कम्पिटिसन भएको हामीले सुनिरहेको थियौँ, सिङ्गिङ कम्पिटिसन भएको सुनिरहेको थियौँ। हिजो अस्ति मात्रै नै हाम्रो सिङ्गिङ कम्पिटिसनमा त एउटा नेसनल लेभलको हामीले प्रोग्राम गऱ्यौँ है, जुन प्रोग्राम चाहिँ सिक्किम आइडल भनेर है एउटा धेरै नै राम्रो मञ्च हाम्रो नानीहरूले पायो। र त्यसलाई हेरेर विशेष गरी हाम्रो नानीहरू बाहिर गएर जुन कम्पिटिसनमा जान्छ र त्यो कम्पिटिसनमा जाँदा पनि उहाँहरूले कस्तो फाइदा पायो र उहाँहरूलाई कस्तो लाभ भयो भन्ने कुरो र त्यो सबै कुरोलाई हामीले हेर्दाखेरि चाहिँ अब उसो चाहिँ हामी नै यो राम्रो राम्रो कम्पिटिसनहरू चाहिँ सिक्किममा गराउनुपर्छ र हाम्रो नानीहरूलाई हामीले नै प्लेटफर्म क्रिएट गरेर दिनुपर्छ र उहाँको फ्युचरको लागि चाहिँ हामीले काम गर्नुपर्छ भनेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ पवित्र सोचको कारणले गर्दा चाहिँ यसपालिको यो जुन चाहिँ माघे मेलामा जुन प्रकारको यो कम्पिटिसनहरू गराइँदैछ, विशेष गरी सम्माननीय मुख्यमन्त्री महोदयको आफ्नो विचार, आफ्नो एउटा ठुलो हृदय भएको कारणले गर्दा अनि सिक्किमको कलाकारहरूप्रतिको जुन माया र उहाँको जुन एउटा पवित्र उहाँको जुन मायाले गर्दाखेरि यो कम्पिटिसनहरू राख्नु गइरहेको छ। र यसमा चाहिँ विशेष गरी अब अघि हाम्रो अगाडिको वक्ताहरूले भनिहाल्नुभयो तपाईँहरूलाई कुन प्रकारको हुँदैछ कि, विशेष गरी म फोकस दिन चाहन्छु ब्यान्डलाई। अनि यो ब्यान्ड कम्पिटिसन चाहिँ तपाईँको प्योरली यो ब्यान्डमा पनि तपाईँहरूको सिक्किमभित्रकै हुनुपर्नेछ, तर यो ब्यान्ड चाहिँ ब्यान्डमा गीतहरू प्रस्तुत गर्दा चाहिँ जुनै पनि गीतहरू प्रस्तुत गर्नु पायो है, आफ्नै कम्पोजिसनमा गरे पनि भयो अथवा कुनै ल्याङ्ग्वेजमा, कुनै पनि ल्याङ्ग्वेजमा कम्पिटिसन गर्नु पाउँछ, तर ब्यान्ड चाहिँ सिक्किमकै हुनु पर्यो। अघि जुन क्राइटेरिया छ तपाईँको अरू डान्स कम्पिटिसनमा अथवा सिङ्गिङ कम्पिटिसन जुन छ त्यही नै छ यसमा लागू हुन्छ। र यसमा पनि जति पनि पार्टिसिपेन्ट ब्यान्डको मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो डकुमेन्ट्स चाहिँ सही बुझाउनु पर्यो है। अर्को कुरो चाहिँ के छ भन्दाखेरि जस्तो यसमा रहेछ ओरिजिनल कम्पोजिसन पनि गर्नु सक्छ यसमा, उहाँहरूको आफ्नो ब्यान्डको कम्पोजिसन सङहरू छ, उयो छ, त्यो पनि हामीले गर्नु सक्ने रहेछ। ल लिरिक्स मस्ट बी not के हो सर?
सबै परेन, त्यति भइहाल्यो, अरू त हामी अपलोड भइहाल्छ नि।
अच्छा यो भयो, यो अरू त तपाईँहरूको अनलाइनमा गइहाल्छ। र विशेष गरी भन्नु त त्यति नै हो, सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ यसपालि चाहिँ स्पेसल ब्यान्डलाई पनि इन्क्लुड गरेको छ। आजसम्म ब्यान्डले कहीँ पनि कम्पिटिसन भन्ने गर्नु पाएको थिएन, यो हामीले सुनेको पनि थिएन, तर फर्स्ट टाइम इन सिक्किम हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको जुन सोचले गर्दाखेरि आज सिक्किमको भाइ बहिनी जसले ब्यान्डहरू सानो सानो ब्यान्डहरू चलाएर, अघि जेकब सरले भनेको थियो कतिवटा ब्यान्ड त हामी बाहिर बाहिर पनि गएको थियौँ, गएर नाम कमाउँदैछ, सिक्किमको लागि काम गरिरहेको छ, तर सिक्किममै चाहिँ उहाँहरूको रेकग्नाइज भएको थिएन।
त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किम गभर्मेन्टले यो नयाँ पहल सुरु गरेको छ र म यो माध्यमबाट जति पनि हाम्रो सिक्किममा बसेको कलाकार भाइ बहिनीहरू छ, जति पनि ब्यान्ड सानो सानो ब्यान्डहरू गरेर चलाएर बस्ने भाइ बहिनीहरू छ, उहाँहरू सीमित आजसम्म चाहिँ देउसे भैलोमा मात्रै ब्यान्ड लिएर हिँड्ने गर्थ्यो भने अहिले सिक्किम सरकारले तपाईँहरूलाई ठुलो मञ्च दिएको छ है। तपाईँहरूको ब्यान्डलाई तपाईँहरूको प्रस्तुति दिनको लागि, आफ्नो ट्यालेन्टलाई सो गर्नको लागि, आफ्नो ब्यान्डलाई तपाईँहरूले देखाउनुको लागि मञ्च एउटा ठुलो मञ्च दिएको छ। र म यहाँबाट अपिल गर्न चाहन्छु, जति पनि हाम्रो सिक्किममा बसेको भाइ बहिनीहरूको जुन जहाँ पनि ब्यान्ड छ, तपाईँहरू सबैले यो प्रोग्राममा पार्टिसिपेट गरिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। Thank you.
Tashi सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हामी आइपुगेका छौँ। कल्चर डिपार्टमेन्टको सरहरूले कुरा नराख्ने, हामी कामै गरेर देखाउने भनेर उहाँले मलाई कुरा राख्नुभयो, धन्यवाद पनि दिन चाहन्छु। र अघि हाम्रो विष्णु सरको अनुरोध पनि थियो एकपल्ट क्यास प्राइस बताइदिनुहोस् भनेर, अनि एकपल्ट म क्यास प्राइस फेरि बताउँदैछु। साथसाथै यो हाम्रो अडिसन डेट, किनभने समय एकदम नजिक छ, अडिसन डेट पनि म तपाईँलाई बताउँदैछु, तपाईँले यसलाई रेकर्ड गर्नु सक्नुहुनेछ। र सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको दिशा निर्देशन अनुसार कलाकारहरूलाई थप ऊर्जा प्रदान गर्नको निम्ति अनि सिक्किमका हरेक युवा बासिन्दाहरू जोहरू कुनै न कुनै कला प्रति समर्पित छन्, उनीहरूले यही कलालाई व्यवसाय बनाएर अगाडि लान सकुन् भन्ने ध्येय राखेर जम्मा चारवटा कम्पिटिसन जोरथाङ माघे मेलाको अवसरमा राखिएको छ। र यो अवसरमा राख्नको मुख्य उद्देश्य अनि यसको थिम पनि छ। म हाम्रो यो कार्यक्रमको थिम के हो त्यो पनि यहाँहरू समक्ष राख्न लागिरहेको छु। र यो जम्मा चारवटा हुने कम्पिटिसनको मुख्य थिम चाहिँ के रहेको छ भने सिक्किमको स्वर्ण अध्याय, 50 वर्षको गौरव, मौलिक संस्कृतिको संरक्षण अनि भविष्यको मार्ग। म तपाईँलाई फेरि एकपल्ट यो कम्पिटिसनको थिमलाई भन्न लागिरहेको छु। कृपया तपाईँहरूले आफ्नो आफ्नो मिडिया हाउसबाट यसलाई सार्वजनिक गरिदिनुहोस्, किनभने जनताले जान्न जरुरी छ। यो कम्पिटिसनको थिम रहेको छ सिक्किमको स्वर्ण अध्याय, 50 वर्षको गौरव, मौलिक संस्कृतिको संरक्षण अनि भविष्यको मार्ग। र यो थिमसँग हामी सिक्किमको स्टेटहुडको गोल्डन जुब्लीलाई सेलिब्रेसन गर्न चाहन्छौँ अनि 50 वर्षको गौरव यही कार्यक्रममा हामी समेट्न चाहन्छौँ भने हाम्रो मौलिक संस्कृति, सिक्किमको आफ्नो परम्परा, मौलिक संस्कृतिको संरक्षण यी कम्पिटिसनहरूबाट गर्न चाहन्छौँ अनि युवा जमातमा त्यसलाई हस्तान्तरण गर्न चाहन्छौँ भने यस्तै कार्यक्रमहरूबाट हामी सिक्किमको भविष्यको मार्गलाई पनि प्रशस्त बनाउन चाहन्छौँ। र यो कम्पिटिसनको क्यास प्राइस यस प्रकारले छ। गोल्डन फिट अफ सिक्किम अथवा यो डान्स कम्पिटिसन हो, जो ग्रुप डान्स मिनिमम 30 जनाले गरिनेछ र गोल्डन फिट अफ सिक्किमको निम्ति क्यास प्राइस फर्स्टलाई रुपैयाँ 30 लाख, सेकेन्डलाई रुपैयाँ 20 लाख अनि थर्डलाई रुपैयाँ 10 लाख। अनि गोल्डन भोइस अफ सिक्किम अथवा यो सोलो सिङ्गिङ कम्पिटिसन हो, यसको क्यास प्राइस विनर फर्स्टलाई 7 ल्याक्स रुपिस, सेकेन्डलाई 5 ल्याक्स रुपिस अनि थर्डलाई 3 ल्याक्स रुपिस हो भने band competition golden beat of Sikkim band कम्पिटिसनको निम्ति first prize rupees 10 lakhs, second prize rupees 7 lakh अनि थर्ड प्राइस रुपिस 5 ल्याक्स राखिएको छ भने यसको अडिसन यस प्रकारले हुनेछ। 27 डिसेम्बर अथवा 27 डिसेम्बर 2025 को दिन दुईवटा टिमले अडिसन गर्नेछ हाम्रो सोरेङ अनि पाक्योङमा। र सोरेङ बजारको खेल मैदान अनि स्कुल प्रिमिसेसमा गरिनेछ भने पाक्योङको मिल्न सक्यो भने सेन्ट जेभियर स्कुलको ग्राउन्ड अनि प्रिमिसेसमा, अथवा कुनै कारणले यो मिल्नु सकेन भने छेवैको कम्युनिटी हलमा गरिनेछ। र 27 तारिक नै डान्स अनि सिङ्गिङ दुईटाकै 27 तारिक नै अडिसन गरिनेछ भने 28 तारिकको दिन 28 डिसेम्बर 2025 को दिन गेजिङ डिस्ट्रिक्टको गेजिङ कलेजमा गरिनेछ।
अनि मङ्गन डिस्ट्रिक्टको मङ्गन डिएससी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको प्रिमिसेसमा गरिनेछ, दुईटै सिङ्गिङ अनि डान्सको। भने 29th अथवा 29 तारिक डिसेम्बर 2025 सालको दिन नाम्ची डिस्ट्रिक्टको नाम्चीको भाइचुङ स्टेडियममा गरिनेछ। भने गान्तोक डिस्ट्रिक्टको पाल्जर स्टेडियम अथवा पाल्जर स्टेडियम त्यहाँ कुनै कारणले इन्गेज भयो भने तादोङ कलेज ग्राउन्ड अनि प्रिमिसेसमा गरिनेछ। भने छवटा डिस्ट्रिक्टको हामीले गरिसक्यौँ र यो छवटा डिस्ट्रिक्टबाट चुनिएको जतिजना हुन्छन् सिङ्गिङ अनि डान्स दुवैवटा कम्पिटिसनमा, यसमा लिमिटेसन छैन। एउटा डिस्ट्रिक्टबाट राम्रो राम्रो गर्ने जति पनि सेलेक्ट हुन सक्छन्, ती सेलेक्ट भएकाहरूको निम्ति 10 तारिक अगस्त, माफ गर्नुहोस्, 10 तारिक जनवरी 2026 को दिन जोरथाङको ग्रिन पार्कमा मेगा अडिसन हुनेछ। छवटा डिस्ट्रिक्टबाट सेलेक्टेड भएका सिङ्गिङ अनि डान्स कम्पिटिसनकाहरूको निम्ति ग्रुप र इन्डिभिजुअलको निम्ति 10 तारिक जनवरी 2026 को दिन जोरथाङको ग्रिन पार्कमा मेगा अडिसन हुनेछ, जसबाट चाहिँ टप 10 मात्र चुनिनेछ। सिङ्गिङ कम्पिटिसनबाट पनि 10 ग्रुप चुनिने, 10 जना चुनिनेछ अनि डान्स कम्पिटिसनबाट पनि 10 जना चुनिनेछ। अनि उहाँहरूको फाइनल कम्पिटिसन चाहिँ 20 तारिक जनवरी 2026 माघे मेलाको समापनको एक दिन अगाडि जोरथाङ मैदानमा गरिनेछ। भने गोल्डन बिट अफ सिक्किम अथवा ब्यान्ड कम्पिटिसनको अडिसन चाहिँ 3 अनि 4 तारिकको दिन गान्तोकमा हुनेछ। यहाँलाई फेरि याद गराउन चाहन्छु, ब्यान्ड कम्पिटिसनको अडिसन चाहिँ डिस्ट्रिक्ट वाइज हुने छैन। गान्तोकको हामी त्यति बेला ठाउँ डिस्क्लोज हामी सोसियल मिडियाबाट गर्नेछौँ। गान्तोकको हुनसक्छ मनन केन्द्रमा, हुनसक्छ कुनै होटलको हलमा, कहीँ पनि हामी 3, 3rd and 4th January 2026 को दिन ब्यान्ड कम्पिटिसनको अडिसन हुनेछ। अनि ब्यान्डको मेगा अडिसन हुने छैन। यहाँबाट हामी 5 जनालाई सोझै फर्स्ट अडिसनबाटै हामी फाइनलिस्ट 5 जना अथवा टप 5 चुन्नेछौँ, जसको पनि फाइनल कम्पिटिसन जोरथाङ माघे मेलाको समापनको एक दिन अगाडि 20 तारिकको साँझ जोरथाङको मेला ग्राउन्डमा हुनेछ। त्यस्तै प्रकारले हाम्रो यो क्लासिक ट्रेडिसनल सोकेसको जुन हाम्रो कम्पिटिसन छ, यसको हाम्रो 21वटा कम्युनिटीको एपेक्स बडीसँग हाम्रो सरसल्लाह भइरहेको छ। यो बिल्कुल नयाँ प्रकारको कम्पिटिसन भएको कारणले गर्दा यसको हामीले केही होमवर्कहरू गर्नुपर्नेछ। यसको हामी चाँडै यहाँहरूलाई जानकारी गराउनेछौँ। आजको प्रेस कन्फरेन्स हामी यहाँ अन्त गर्छौँ। हजुरहरूको केही जिज्ञासा अथवा क्वेसन छ भने हामी लिन्छौँ।
सो डकुमेन्ट्समा चाहिँ सिओआईहरू पनि माग्नु हुँदैछ?
COI, voter list, voter card.
So अन्त लास्टमा फाइनलिस्टहरूको चाहिँ भोट दिने सिस्टम छ कि जजेसहरूले नै चुन्नुहुन्छ ग्रुपहरूलाई?
यसमा हामी अडिसनदेखि फाइनलसम्मको हामीले जजेसहरू राखेका छौँ र यसमा हामीले प्राय जजेस बाहिरबाट ल्याउने निर्णय गरेका छौँ। सिक्किमबाट हामीले जजेस राख्यौँ भने एउटा कम्पिटिसनमा एकजना मात्रै राख्छौँ, जस्तै सिङ्गिङमा एकजना राख्छौँ, डान्समा एकजना राख्छौँ, तपाईँको अनि ब्यान्डमा एकजना राख्छौँ। रहेको जजेसहरू हाम्रो सबै बाहिरबाट ल्याउँछौँ, किनभने भरे सानो सानो कुरामा कन्ट्रोभर्सी नहोस् भनेर, चेपियो सिक्किमकोले सिक्किमलाई चेपियो नहोस् भनेर हामीले दार्जिलिङ, कालिम्पोङ अनि मुम्बई अनि काठमाडौँबाट जजेसहरू हामी ल्याउँदैछौँ। र फाइनलको दिनमा हामी भोटिङ गर्छौँ गर्दैनौँ, किनभने अहिले हाम्रो यो भर्खर कन्सिभ भएर आज हामीले लन्च गरिरहेका छौँ। पब्लिक भोट हामी गर्छौँ गर्दैनौँ यो विषयमा हामी सबै एस्पेक्टबाट सल्लाह गरेर, सबैसँग सल्लाह गरेर हामी तपाईँहरूलाई फेरि जानकारी दिनेछौँ।
सो एभ्री इयर माघे सङ्क्रान्तिको एक्सपेक्टेसन बढ्दै जाँदैछ, यसपालि अर्कै एक्स्ट्रा गर्नुहुँदैछ है। यसपालि के बाहिरबाट आर्टिस्टहरू ल्याउनु हुँदैछ कि यही प्रोग्राम्सहरूले नै मनोरञ्जन गराउनेछ?
हामी लोकल पनि प्राय सबैलाई लोकल हामी मौका दिनेछौँ, सबैले त्यहाँनिर मौका पाउनेछन् योपालि भने हामी बाहिरबाट पनि आर्टिस्ट पक्कै ल्याउनेछौँ। हामी कुनै पनि काम गर्दा निर्धक्क भएर गर्छौँ, छाती खोलेर गर्छौँ, हामी लुकाई फुकाई गर्दैनौँ। किन बाहिरबाट हामी ल्याउँछौँ भने यहाँको लोकल आर्टिस्टले पनि उहाँहरूबाट पनि कसरी स्टेज प्रेजेन्टेसन गर्ने, कसरी पब्लिकलाई फ्रेस गर्ने भन्ने कुराहरू सिकोस् भन्न खातिर निसन्देह हामी गेस्ट आर्टिस्टहरू पनि ल्याउँछौँ।
ब्यान्डको नि बारेमा, ब्यान्डको यो जुन चाहिँ कम्पिटिसन हुन्छ, जो पार्टिसिपेन्टहरूले all form of music, all form, all genre.
All genre.
Yeah, All genre.
Yes, all genre. All genre.
All genre, तर अल ल्याङ्ग्वेज हाम्रो
अल ल्याङ्ग्वेज।
अघि सबै भन्ने नि।
तर मोस्टली हामी we encourage them to have the original composition.
Yes, हामीले त्यही लेखेका छौँ, ओरिजिनल कम्पोजिसनलाई हामी इन्करेज गर्छौँ।
इन्करेज गर्छ।
जेकबजी, यो ब्यान्डमा नि अब एउटा टेक्निकल कुरा नि, अब धेरै अब हामीले यहाँ सिक्किममा ब्यान्डहरू देख्दाखेरि चाहिँ लोकल अब हुन्छ, अब ब्यान्डमा त अब 6जना, 7जना, 10जना मेम्बर हुन्छ, कोही न कोही अब बाहिरको मेम्बरहरू पनि त्यहाँ अब है हुन्छ, मेम्बरहरू त्यहाँ इन्क्लुड भएको हुन्छ। अब त्यस्तो चाहिँ पाउँछ कि पाउँदैन अब?
हामी अति नै योपालि खुसी छौँ। 6.5 वर्ष हामीले यति साह्रो रिजल्ट ओरिएन्टेड काम गरेछौँ। अहिले हामी आफैले त्यसलाई सेल्फ स्टडी गर्दैछौँ। अहिले सिक्किमको आफ्नै ब्यान्ड जन्मिसक्यो। हिजो पर्थ्यो हामीले बाहिर ल्याउन, 6.5 वर्ष अगाडि पक्का हो ब्यान्ड हाम्रो सिक्किमको जन्मिएको थिएन। एकजना दुईजना म्युजिसियन यहाँ हुन्थ्यो, अरू हामीले बाहिरबाट ल्याउनु पर्थ्यो। तर हामी खुसी छौँ, अहिले सिक्किममा 101 सिक्किमकै मेम्बरहरूको ब्यान्ड जन्मिसकेको छ।
एकजना दुईजना तर पनि
बाहिरको कालिम्पोङ दार्जिलिङको छ नि, सिक्किमकै ब्यान्ड तर बाहिर।
होइन, सिक्किमकै जन्मिसकेको छ। तपाईँहरू खुसी मान्नुहोस्, योपालि तपाईँले देख्नुहुन्छ सिक्किमकै डोमिसाइल होल्डर।
होइन, ल्यायो भने चाहिँ पाउँछ कि पाउँदैन सर पार्टिसिपेट गर्नु?
होइन,
सिक्किमको 3जना 2जना बाहिर
होइन, यो त सिक्किमको लागि।
सिक्किमकै हो भने।
No, no, no.
स्टेजमा चढेर बजाउने, चाहे 5जनाको ब्यान्ड होस् चाहे 10जनाको होस्, स्टेजमा चढेर बजाउने सिक्किमकै हुनुपर्छ।
म्याक्सिमम 15जना हुन्छ।
तिनजनादेखि चाहिँ दिएको छ नि त सर ब्यान्ड त।
सिक्किमकै हुनुपर्छ।
एउटा क्वेसन, विपक्षहरूले विशेष गरेर धेरै आरोपहरू लगाउने गर्छ, एन्टरटेनमेन्टमा सरकारले धेरै खर्च गर्यो भनेर, होइन? अनि तपाईँहरूको यो प्रोग्राममा पनि यो प्राइज मनी मात्रै हेर्दाखेरि 97 ल्याक्स जतिको खर्च गर्नुहुँदैछ। अनि यसमा चाहिँ तपाईँहरूलाई बाहिरबाट पनि कतैबाट सपोर्ट छ कि अथवा कुनै स्पोन्सरसिपहरूको थ्रुबाट गर्नुभएको कि फुल्ली गभर्मेन्टले नै गर्नुभएको?
यो कार्यक्रमलाई हामीले सरकारबाट गर्दैछौँ। यो कार्यक्रमलाई हामीले सरकारबाट गर्दैछौँ।
सर, खर्च बेसी भयो भन्ने जुन आउँछ आरोप, त्यसमा के भन्नुहुन्छ?
यो खर्च होइन, यो इन्भेस्टमेन्ट हो। यो इन्भेस्टमेन्ट हो। अनि यो चाहिँ हामीले सिक्किमलाई नै भोलि रिप्रेजेन्ट गर्ने कलाकारहरूको निम्ति गरेका हौँ। अनि कलाकारहरूमाथि जुनै पनि डेभलप कन्ट्रीहरू देख्नुहुन्छ, उनीहरूले कलाकारहरूमाथि औधी धेरै खर्च गर्छन्, स्पोर्ट्स पर्सनहरूमाथि औधी धेरै खर्च गर्छन्। किनभने आज हामी बाँचिरहेको समय त कलाकारहरूले भोलिसम्म बचाइदिन्छ नि। संसारमा कुनै यस्तो खालको मेकानिजम छैन, यस्तो खालको कुनै आविष्कार छैन। साइन्टिस्टले पनि यस्तो खालको कुनै टाइम मेसिन बनाउन सकेन जसले टाइमलाई र आज बाँचिरहेको यो समयलाई प्रिजर्भ गरेर राख्छ। तर ओन्ली कलाकारहरू मात्र एउटा यस्तो समाजको रत्न हो जुन रत्नले चाहिँ अहिले हामी बाँचिरहेको समयलाई प्रिजर्भ गरिदिन्छ। अनि उनीहरूमाथि इन्भेस्ट नगरेर को माथि गर्ने? यो इन्टरटेनमेन्ट होइन नि, यो इन्भेस्टमेन्ट हो। अनि सरकारले खुलेर गर्नेछ, यसमा हामीलाई कुनै दुविधा छैन, खुलेर गर्नेछ।
जेकबजी, अब तपाईँहरूसँग अर्गनाइजिङ टिमसँग खालि एक महिनाको समय रहेको छ। यो एक महिनाको समयमा यो चार चारवटा रियालिटी सो कन्डक्ट गर्नु सम्भव होला?
हामीले फर्मेट त्यसै कारणले गर्दा समय अनुसार चेन्ज गरेका छौँ। हामीले समय परिस्थिति अनुसार चल्नुपर्छ। त्यस कारणले गर्दा हामीले यसलाई अडिसन 6वटा डिस्ट्रिक्टमा दुईटा टिम बनाएर गरेका छौँ। दुईटा टिम बनाएर, किनभने गाउनेहरूले त गान्तोक बोलाउँदा पनि गाउने हो, जोरथाङ बोलाउँदा पनि गाउने हो। समय कम भएको कारणले गर्दा यसलाई सुचारू रूपले गर्नको निम्ति हामीले अर्गनाइजिङ टिम ठुलो बनाएको छौँ। एउटा कमिटी छैन, हाम्रो डिस्ट्रिक्ट डिस्ट्रिक्ट पनि जान्छ, ठुलो टिम बनाएको छौँ। अनि ठुलो टिम भएकोले गर्दाखेरि यो तपाईँको पार्टिसिपेन्ट्स हाम्रो मेम्बर्सहरूलाई कुनै पनि प्रकारको प्रेसर नगरी टाइम म्यानेज गरेर हामी गर्दैछौँ। अनि यो आरामले हामीले गर्न सक्छौँ।
यसको आउटकम कम्ती देखेको है, आउटकम जस्तै अब 100वटा प्रोग्राम भयो भने त्यसको 90%को मात्रै इभेन्ट, 10%को मात्रै चाहिँ सक्सेस भएर कहीँ पुगेको हुन्छ। आउटकम कम पर्सेन्टेज एकदमै कम्ती देखिन्छ। जस्ट मन इन्टरटेनमेन्टको लागि मात्रै भइरहेको देखिन्छ, त्यसमा के भन्नु?
योभन्दा ठुलो आउटकम सायद अन्य ठाउँले दिनु सकेको छ जस्तो लाग्दैन। सिक्किम 7-7.5 लाख भोटर भएको जग्गा हो, 7-7.5 जग्गा भएको, अनि यति कम्ती पपुलेसन भएकोबाट अमेरिका गट ट्यालेन्टको धेरैवटा राउन्ड पार गर्नु भनेको ठुलो आउटकम हो। अनि यति कम्ती पपुलेसन भएकोबाट इन्डियाकै बिगेस्ट ब्यान्ड कम्पिटिसन हर्नबिलमा थर्ड हुनु योपालि अखण्ड ब्यान्ड, यो ठुलो आउटकम हो। यो ठुलो आउटकम हो। हर्नबिलमा जुन ब्यान्ड कम्पिटिसन हुन्छ यो चाहिँ इन्डियाकै बिगेस्ट ब्यान्ड कम्पिटिसन हो। अनि यो बिगेस्ट ब्यान्ड कम्पिटिसनमा हाम्रो सिक्किमको अखण्ड ब्यान्ड यो 5 तारिक हिजो थियो है, हिजो प्रस्तुत गरे।
हिजो गरेँ सर।
उहाँहरू अस्ति सेलेक्सन प्रोसेस सक्यो, अडिसन सक्यो, अनि उनीहरू रियल कम्पिटिसनमा उहाँहरू थर्ड हुनुभयो। अनि थर्ड भएको नाताले उनीहरूले अस्ति हिजो उनीहरूले त्यहाँनिर लाइभ पर्फर्मेन्स गर्ने स्टेज पनि पाउनुभयो इन्डियाको टप मोस्ट ब्यान्डहरूसँग। भनेपछि योभन्दा ठुलो आउटकम धेरैले कल्पना पनि गरेको थिएन, त्यति ठुलो आउटकम हामी दिँदैछौँ, त्यति ठुलो आउटकम दिँदैछौँ।
सर, यो प्राइज मनी जुन चाहिँ राख्नु भएको छ है, अब एभ्री इयर भनेपछि त एक्सपेक्टेसन अझै बेसी बढ्छ, अन्त प्राइस मनी अझै बढाउँदा अहिले नै सर लगभग 1 करोडको आसपास त प्राइस मनी भइसकेको छ।
यस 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 एक्सपेक्टेसन बढ्नै पर्छ। एक्सपेक्टेसन बढेन भने राज्य कसरी अगाडि बढ्छ?
अझै प्राइस मनी बढाउनुहुन्छ सर? अझै नेक्स्ट इयर अझै प्राइस मनी बढ्छ भनेपछि?
हजुर, प्राइस मनी यसमै रहन्छ या त नेक्स्ट इयर अझै बढेर जान्छ। यो पालिको सक्सेसमाथि डिपेन्ड हुन्छ, यो पालिको पार्टिसिपेन्ट्सहरूमाथि डिपेन्ड हुन्छ। जनताले चाह्यो, कलाकारले चाह्यो भने कुनै पनि कुरा सम्भव हुन्छ, कुनै पनि कुरा सम्भव हुन्छ, असम्भव हुने कुरै छैन।
जेकबजी, तपाईँहरूको जुन डेट छ नि, अडिसन डेट चाहिँ एकपल्ट सबैलाई चाहिँ सर्कुलेट गरिदिनु भयो भने चाहिँ बेटर हुन्छ, किनभने कन्फ्युजन नहोस्।
होइन, हामी आज नै हामी यो सोसियल मिडियामा हालेर हामी यसलाई तपाईँको ऱ्यापिड फायर पब्लिसिटी गरिहाल्छौँ।